Hello guys, welcome back to my YouTube channel. अनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज फेरि अर्को भिडियो लिएर आएको छु। मन परेमा like, comment, share and subscribe गर्नु नबिर्सिनुहोस् होला। अब हामी चाहिँ सुँगुरको मासुको सनसेट बनाउन आँटेको। यहाँनिर चाहिँ किमा गर्नुहुँदैछ स्पेसल। यहाँनिर छ है, जाली बोसोहरू लाउनुपर्छ। तपाईँहरूलाई कसरी लाउँछौँ अहिले देखाउने नै छौँ, तपाईँहरूसँगको लागि हेर्दै गर्नुहोस् होला। धनियाँ पनि लाउनुको लागि धोएर रेडी गरिसकेको छु है, तपाईँलाई देखाउने नै छु। सनसेटमा लाउनुको लागि चाहिँ लसुनलाई पेस्ट गर्दैछ। यहाँनिर छ खोर्सानी र अदुवाको पेस्ट, अब यो लसुनको पेस्ट हुन्छ। धनियाँ पनि लाउँछौँ अहिले हामीले सनसेटमा। अनि यो चाहिँ मैले काटिसकेको छु। सनसेटको किमा, जाली बोसो, कलेजो, मुटु सबै लगाएको छौँ हामीले यसमा। हल्का मासु पनि लगाएको छौँ है। हेर्दै गर्नुहोस् होला कसरी बनाउँछु भन्ने कुराहरू तपाईँले मेरो भिडियो हेरेर सिक्न सक्नुहुन्छ। यो खोसेला हो, यो चाहिँ मकैको खोसेला। अब यसले चटचट बान्नुपर्छ, बान्यो भने चाहिँ दाम हुन्छ नि त। तपाईँको साथीहरू, हामीले यसमा चाहिँ पनि चामल धोएर पनि अब चामल पनि यसलाई हामीले मिक्स गर्न गइरहेको छौँ है। यसलाई चाहिँ हामीले चामल मिक्स गर्दैछौँ मजाले धोएर है, किनकि यसलाई मजाले मैले पहिला चाहिँ धुनुपर्छ नि त। अनि धोइसकेर चाहिँ हामीले चाहिँ अब मासुमा चामल मिक्स गर्दैछौँ। यसलाई मिक्स गरेपछि चाहिँ हामी स्वाद अनुसार नुन पनि लाउनेछौँ है साथीहरू है। अब चाहिँ म यसमा नुन लाउन गइरहेको छु है। अहिले चाहिँ हामी यति नै लाउँदै गरौँ, फेरि बादमा लाउनेछौँ। अनि यो धनियाँ, काटेको धनियाँलाई पनि हामी यसमा मिक्स गर्नेछौँ है। अनि धनियाँलाई पनि हामीले मजालेसँग फिट्नेछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि मैले फेरि नुन थप्दैछु, किनकि अलिक लाग्दैन जस्तो लाग्यो नि त, त्यही भएर चाहिँ मैले नुन थपेको है साथीहरू। अब यसलाई चाहिँ मजाले मिक्स गर्नेछौँ है। यहाँनिर चाहिँ के को लगाएको छ भन्दाखेरि चाहिँ जाली बोसो, मुटु कलेजो अनि त्यहाँदेखिको रेड मिट पनि हामी लगाएको छौँ है। अब यसलाई चाहिँ हामी मजाले मिक्स गरेर है, यसमा चाहिँ मसलाहरू लाउनेछौँ है। तपाईँले हेर्न सक्नुहुन्छ, हेर्दै जानुहोस्। म मसला पनि लाउने छु यहाँनिर। यहाँनिर चाहिँ साथीहरू है, खन्दाले चाहिँ मजाले मिक्स गर्दैछ है, किनकि मजाले नुन मसलाहरू सबै मिक्स हुनुपर्छ नि त। अनि यहाँनिर चाहिँ मजाले धनियाँहरू पनि मिक्स गर्दैछ दादाले। अब मिक्स गरेपछि चाहिँ हामीले अलिकति हुचिङ पनि लाउनेछौँ है। अब हुचिङ लगाइसकेपछि यसलाई फेरि पनि हामीले के गर्नेछौँ, मिक्स गर्नेछौँ त साथीहरू। अघि चाहिँ यहाँनिर पेस्ट गरेको अदुवा, लसुन अनि खोर्सानीलाई चाहिँ हामीले फेरि यसमा मिक्स गर्दैछौँ साथीहरू है। नानीहरूलाई चाहिँ हामीले अलरेडी छुट्याइसकेको छौँ। अनि यो चाहिँ अब हामी खानुको लागि चाहिँ मिक्स गर्दैछौँ साथीहरू। यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ है। अनि बादमा यसलाई हामी पानी पनि लगाएर हल्का गिलो पनि बनाउनेछौँ है। हेर्दै गर्नुहोस् होला। लु अब साथीहरू, पानी लाउने टाइम पनि आइसकेको छ। यसलाई हामी पानी लाउने छौँ है। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ, पानी चाहिँ लाउनुपर्छ नि त हामीले, लाएन भने चाहिँ फेरि पाक्दैन नि त। पाक्नुको लागि चाहिँ पानी पनि हामीले लाउनुपर्छ साथीहरू। त्यति साह्रो खासै चाहिँ गिलो चाहिँ भएन रहेछ है। अझै म यसमा पानी लाउने छु है, तपाईँले हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले मिक्स पनि गरेर सक्यौँ साथीहरू, पानी पनि लगाएको छौँ है। यस अब चाहिँ रेडी भइसकेको छ, हामीले एकछिन राख्नेछौँ है। अनि अब चाहिँ फेरि नानीहरूको मा पनि पानी लगाएर हामीले मिक्स गर्नेछौँ। यो चाहिँ नानीहरूको खोर्सानी बेगारेको हो। नानीहरूलाई चाहिँ किन बनाइदिएको भन्दाखेरि हामीले खाँदाखेरि माग्छ नि त, त्यही भएर नानीलाई पनि बनाइदिएको। अब चाहिँ कसरी लाउने भन्दाखेरि चाहिँ है, स्प्राइटको बोतललाई काटेर है, माथिको भागलाई चाहिँ अन्डामा घुसारेर चाहिँ अब चाहिँ यहाँ माथिदेखि चाहिँ हामी चाहिँ यो सिन्काले खाँदैछौँ है। तपाईँहरूले पनि यसरी गर्नु सक्नुहुन्छ, धेरै सजिलो हुँदो रहेछ। हामीले पनि फर्स्ट टाइम गरेको, किनकि आमालाई चाहिँ थाहा रहेछ नि त, त्यही भएर चाहिँ हामीले पनि यसरी गरेको छौँ है त साथीहरू। तपाईँहरूले पनि यसरी गर्नु सक्नुहुन्छ, धेरै सजिलो हुँदो रहेछ उयो लाउनुको लागि चाहिँ।
यो किमा गरेको लाउनुको लागि चाहिँ धेरै सजिलो हुँदो रहेछ। यहाँ किमाहरू छ, हेर्न सक्नुहुन्छ।
उहिलेको मान्छेहरू हो नि।
बुद्धि छैन भने त्यसरी दुःख पाउँछ।
चम्चीले भरेर याद छ मलाई पनि।
चम्चीले भर्थे।
मनिषा, अब एउटा दिन्छु भनेको आएन भन्दा त्यो पनि पाउँदैन हौ फेरि।
बाँध्नुपर्छ गाइस।
ए।
ला हौ।
लाउनुपर्छ अरे।
नुन रहेछ। कुखुराको आन्द्रा पनि त्यसो गर्दा हुन्छ अरे हौ। एउटा एउटा सिक्नुपर्छ त्यसरी। यो गोरुको आन्द्रा धुनु चाहिँ उल्टो पाऱ्यो, त्यहाँदेखि सानो औँठीमा छिरायो किनभने स्वार स्वार तान्नुपर्छ, कम्ती डरलाग्दो लेउ जाँदैन।
हजुर। औँठीमा आमा?
हजुर, औँठी या चोया पनि यस्तो गरेर टाइट गर्छ, यस्तो गर्दा स्वार स्वार तान्नुपर्छ कि लेउ दामी जान्छ। म त्यसरी धोइदिन्छु। 1 किलो आन्द्रा त्यति पो भइजान्छ। मनिका र त छक्कै पर्छ त, सफा भयो भन्छ नि। म त अरूले धोएको त खानु घिन लाग्छ फेरि। अन्त त्यो सातपत्रे उयो हौ छ्या, त्यो भुँडी चाहिँ उम्लेको पानीमा लगाएर जम्मै सेतै।
बोक्राको हुन्छ।
दामी हुन्छ।
त्यसो भन्नु। ऊ मेरै मासु भिडियो गर्दैछ नानाले पनि।
किन जाडो नुन सुजना राखिदिन्छु नि ल। आउनु नि ल, सानो यो खानु ल।
आउन भरे आउँछु।
म त आउँदिनँ।
आउनु न हौ। यो फुर्सो जस्तो लाग्यो।
म त भित्रै आउँछु नि।
कोही राखिदेऊ ल, यस्तो छु।
नानीहरूको त कुन चाहिँ पो हो?
यहाँ छ यो चाहिँ नानीहरूकै, नानीहरूको लागि चाहिँ।
यो चाहिँ सासेट
नानीहरूलाई खोर्सानी बिना।
ए, कसरी चिन्छ भरे?
एकछिन म यो लगाउँछु नि। तैँले काट्दै चाख्दा पनि भयो नि अन्त।
नि।
मिठै न हौ।
यसलाई म त।
छोटो चाहिँ खान नि अन्त। अरू चाहिँ अन्त लैजाउँ न बाँडेर हौ भाइ। होइन, भोलि पनि जाने अरे?
त्यो खाऊँ, आउँछु खाऊँ न।
जाने नै?
कुन त मान्छे
मनिषा र ज्वाइँ त बस्छ नि।
होइन, दुईजना बात मारेको मात्रै छ। खाली भएन। नानीहरूको होइन?
त्यही होला हौ नानी।
काट्नु न, खाऊँ त, चाख्नु न। पाकेछ म्याम?
पाक्यो हौ, दामी पाकेको छ नि हौ। यसो
यसो यसो कुरा कहाँ पक्रिनु जानु।
दुई पिसको खानु अन्त।
यसो टेस्ट गर्दैछु गाइसहरू। दामी छ त अन्त।
नुन लाग्यो?
मिठो लागेन छ।
काइरब एउटा उयो दिनु न, प्लेट दिनु, एउटा प्लेट भाइ, भाइ, एउटा प्लेट दिनु। प्लेट, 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 एउटा प्लेट हो भित्र माइजूलाई मागेर।
दिउँसोमा पक्रिदिन्छु।
ज्वाइँहरूलाई मन पराउँछ। नगर नगर नगर, होस् नगर, हुन्छ, यसरी काट्छु म।
किन?
होस् न, यसरी काट्छु त।
अलिक ठुलो मोटो काट्नु न आमा, किन यस्तो काटेको?
ठुल्ठुलै?
अलिक अँ।
ठुल्ठुलो खाने?
होइन, मासु अन्त सबै झर्दैछ नि भित्रको अन्त। होइन, म पक्रिन्छु नि, त्यो चाहिँ थिचिँदैन नि त।
यो के अरे, यो अब त्यहाँको जति खा खा न बाँडेर लानु कि अलिक त।
भयो त। पापाले खानु हुँदैन?
कहाँ खान्छ पापा सुरेशले? भाइलाई पनि दिनु हुँदैन है नियाङलाई। उसो र।
हुन्छ। मान्छे आएको छैन, मान्छे आएको छैन।
खाँदै गर्दा
अन्त दा कता गयो? खान्न चाहिँ।
एउटा बासमतीमा तिन।
यहाँ चाहिँ अब फ्राई हुँदैछ। फ्राई गरेको चाहिँ दामी हुन्छ नि त, टेस्टी, अझै मिठो हुन्छ हो। अनि फ्राई गरेर अब हामी खाने।
भाइलाई कतिको? 150 रुपियाँको?
घिउमा पो भुट्छ त होइन खासमा यो त।
घिउमा?
तेलमै हो, कोही कोही घिउमा भुटेको खाएको नि त मैले मणिपासमा जाँदा।
त्यो के को हो?
त्यो गोरुको होला हौ।
गोरु घिउ कहाँ दिन्छ?
खान्छ है गाइसहरू। हामी चाहिँ खाँदैछौँ।
किन निकाल्नु भयो?
वाउ, दामी छ है, लु निकाल्नुहोस्।
मारिदिनु भएको?
तिमीले मारेको होइन, मैले कहाँ मारेको छु त छुइनँ।
म खडेको
त्यसो अरू केस नलगाउ न, अरू केसमा। त्यो कति आउँछ नि यस्तो गर्दामा त।
म चाहिँ यो खान्छु ल मैले, किनभने त्यसमा आन्द्रा छैन रहेछ नि त।
हँ?
आन्द्रा छैन रहेछ नि त्यसमा।
घिन लाग्छ आन्द्रासँग चाहिँ?
घिन लाग्छ होइन हौ, गनाउँछ नि त। म कहिले खाँदिनँ, थाहा छ नि तपाईँलाई म आन्द्रा।
कहिले पनि खाँदैनौ?
भन्नै पर्दैन।
तिम्रो पनि
खाऊ न एउटा, चाख त।
त्यो चाख्छ अरे दाजु चुल्ली।
मिठो छ।
आमा पनि खानु न, आउनु न।
चियामा हाल्यो हौ जल्दी।
बाहिर ज्वाइँले त कति पनि खान्छ नि।
को खाँदैन उसले?
मेरो बुढालाई राखिदिन्छु।
धुप्पो लगाएर भित्र।
मलाई।
यहाँ हाल न।
झन् अमिलोमा झन् अमिलो।
तिमी गर्देऊ न, तिमी गर्देऊ न, म
म त खान्छ कि नै एउटा।
म को हो?
छोरा, म उयो गरिदिन्छु। मिठो भयो? म सबैलाई एकै टिपेर भिडियो गर्छु ल, लुकाएर। टिप न।
को हो थाहा छैन? तपाईँ।
को हो थाहा छैन?
के खाएको?
आमा।
नखाऊ भने अमिलो छ नि होला, म अलिक अमिलो नभए खानु पऱ्यो।
दिइहाल।
ज्वाइँलाई पनि।
खानु न, मुखमा खानुहोस् न, खानु न मुखमा।
लड्छ, लड्छ।
मिठो अन्त।
भयो होला हौ,
प्रयान कहाँ गयो प्रयान?
खानु न।
यहाँ आऊ। ओ, सुन्तला बोकेर आउँदैछ भाइ त।
खानु न मुखमा।
मलाई पनि गर्दैन।
खानु न।
यता आऊ।
खान्छु म, ल। ज्वाइँको सारमा म खाएँ।
लु ज्वाइँले पनि खाइदिनुहोस् भिडियोमा भनेको। न, राख।
एकदमै टेस्टी भयो।
राख, सुई, ल बहिनी।
अर्को पालि आउँदा एउटा सानो भुँडी लिएर आउनु पर्ने यता साइडमा बनाएर।